नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको लागि आवाज। हामी सधैँ समाजमा सकारात्मक परिवर्तनको लागि प्रश्न सोध्ने गर्छौँ। भाद्र 23 र 24 गतेको जुन विध्वंसकारी आन्दोलन थियो, त्यो आन्दोलनपछि अहिले मुलुक निर्वाचनको सङ्घारमा पुगेको छ। निर्वाचनको मिति नजिक गर्दै गर्दा राजनीतिक दलहरूको जुन चासो छ त्यो चासो पनि बढ्दैछ र मतदाताहरूलाई आफ्नो उम्मेदवार छान्न हम्मे हम्मे परेको छ। यही समयमा हामीसँग अहिले स्टुडियोमा काठमाडौँ क्षेत्र नम्बर 9 का उम्मेदवार रोशन दानी हुनुहुन्छ। उहाँ एक पत्रकारितामा अब्बल व्यक्तित्व हुनुहुन्छ। पत्रकारितामा लामो अनुभव हासिल गरेका दानी प्रगतिशील पत्रकार सङ्घ नेपालका केन्द्रीय सदस्य तथा काठमाडौँ जिल्ला अध्यक्ष हुन्। उनी पत्रकारिता मार्फत सामाजिक अन्याय, भ्रष्टाचार, विभेद र उत्पीडन विरुद्ध निरन्तर आवाज उठाउँदै आएका छन्। यसैगरी उनी युवा आऊ देश बचाऊ अभियानका अगुवा पनि हुन् र उनले शिक्षालाई निःशुल्क हुनुपर्छ र स्वास्थ्य सेवा चाहिँ राज्यको दायित्व हुनुपर्छ भन्ने कुरामा आवाज उठाउँदै आएका छन्। उनी रेड क्रसमा पनि सदस्य छन्। त्यस्तै गैर सहकारी संस्था महासङ्घका केन्द्रीय सदस्य पनि हुन्। स्टुडियोमा रोशन दानीलाई स्वागत गर्छौँ। नमस्कार, स्वागत छ।
नमस्कार लेलिन, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
चुनावी माहौल कस्तो चल्दैछ?
पक्कै पनि अहिले निर्वाचन फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचन एकदम म पनि जोस जाँगरका साथ एउटा युवा उम्मेदवारको हिसाबले काठमाडौँ क्षेत्र नम्बर 9बाट उम्मेदवारी दर्ता गरेसँगै अब आजदेखि 4 गतेदेखिबाट त झन् व्यापक एउटा महाकुम्भको यो अवसर हो। एउटा जनताको जनजीविकाको सवालमा होस् या एउटा राष्ट्र बचाउने बेला हो। यतिखेर यो चुनाव अब पहिलाको चुनाव जस्तो यो चुनाव होइन, यो संवेदनशील अवस्थाको चुनाव जुन अब 62-63 सालको जनआन्दोलन पश्चात अहिले भर्खरै तपाईँले जेनजी आन्दोलनको घटना यो 23 र 24को कुरा गर्नुभयो। पक्कै पनि यो भ्रष्टाचार र व्यतिथि विरुद्धको एउटा आन्दोलन पनि हो। एउटा विश्व एउटा मानचित्रमा एउटा विश्वले हेरिरहेको अवस्था छ। एउटा साम्राज्यवादको लडाइँका विरुद्धमा पनि यो चुनावलाई मैले लिएको छु लेलिनजी।
हजुर, तपाईँ राष्ट्रिय जनमोर्चा र नेकपा मसालको वैचारिक सङ्गठनबाट उठ्नु भएको छ।
हजुर हजुर हो
तपाईँको पार्टीको मुख्य प्रतिबद्धता के अरे सङ्घीयता खारेजी, राष्ट्रियता र गणतन्त्रको रक्षा भन्ने छ।
हजुर हजुर हो
के नेपालमा सङ्घीयता खारेजी हुनपर्छ र हुनपर्छ भने किन हुनुपर्छ? यदि सङ्घीयता खारेज भयो भने स्थानीय तहको विकासलाई असर गर्छ कि गर्दैन, अथवा स्थानीय तहको विकासलाई अझ मद्दत गर्छ वा अरू के काम गर्छ र सङ्घीयता खारेजी किन हुनुपर्छ भन्ने लाग्छ?
हजुर हजुर। पक्कै पनि राम्रो प्रश्न उठाउनु भयो। यो पक्कै पनि हामीले अब यो राष्ट्रिय जनमोर्चा भनेको अब सबैले एउटा सङ्घीयताको विरोधी पार्टीको रूपमा चाहिँ आम नेपाली जनताले यो राष्ट्रिय जनमोर्चा सङ्घीयता विरोधी पक्षधर पार्टी हो। जनताको हक अधिकारका लागि एउटा जनताको जुन भुइँ मान्छे हुनुहुन्छ, जुन उत्पीडनमा परेका वर्ग समुदायको रक्षाका लागि जुन बुलन्द आवाज बोकेर एउटा जनता जुन दमनमा परेका, उत्पीडनमा परेका, शोषणमा परेका वर्ग समुदायको हक अधिकारका लागि सधैँ एकमात्र सच्चा पार्टी राष्ट्रिय जनमोर्चा भन्ने आम नागरिक देशव्यापी रूपमा यो कसैले बताइरहने पर्ने नाम होइन। राष्ट्रिय जनमोर्चा चित्रबहादुर केसी नेकपा मसाललाई पक्कै पनि सङ्घीयताको सवालमा राष्ट्रिय जनमोर्चाले उठाएको मुद्दा एउटा ऐतिहासिक मुद्दा अहिले हाम्रो अध्यक्ष चित्रबहादुर केसीले भनेको जस्तै यो भालुको कञ्चटमा के भन्ने एउटा उखान छ होइन, त्यो ठ्याक्कै मेल खान्छ। नेपाली इतिहासमा जुन जनमोर्चाले उठाएको सङ्घीयता खारेजी हुनुपर्छ, यो सङ्घीय संरचनाले देश ध्वस्त भयो, गरिबी बढायो भन्ने कुराहरू छ। त्यसले जुन एउटा सङ्घीयताले देशलाई खोक्रो बनाइरहेको अवस्था छ, जुन सङ्घीय मोरालिटी हाम्रो सानो देशमा यो सङ्घीयता फाप्दैन जस्तो कुरा पनि हाम्रो अध्यक्षज्यूले गरिरहनु भएको छ।
सानो देशमा
सानो देशमा यो सङ्घीयताले देशको आर्थिक अर्थतन्त्रलाई डामाडोल स्थिति पारिरहेको अवस्था छ।
धान्दैन।
अब विश्वको इतिहास हेर्ने हो भने ठुला ठुला राष्ट्रमा यो फलदायी होला। अब उनीहरूको चाहिँ अब ठुलो राष्ट्र होइन, त्यसपछिबाट हाम्रो जस्तो सानो राष्ट्रमा चाहिँ यो सङ्घीयता, यो जातीय सङ्घीयताकोले गर्दाखेरि देश खोक्रो बनाइसकेको अवस्था छ। यो किन के कारणले गर्दाखेरि पनि यो सङ्घीयता भनेको अहिले सांसद बनाउने, मन्त्री बनाउने, यो नेता नेता कार्यकर्ता भर्ती केन्द्र बनाएर यो चाहिँ देशलाई खोक्रो बनाउने एउटा विदेशी ग्रान्ड डिजाइनमा आएको कुरा हो। जुन 62-63 सालको जनआन्दोलन पश्चात बनेको जुन पछि 72 सालको संविधान बन्ने बेलादेखिबाटै यो राष्ट्रिय जनमोर्चाले यो संहिता देशको लागि घाँडो भयो भन्ने जुन कुरा भइरहेको छ, यो त जनताले प्रश्न बुझिसक्नु भएको छ नि त होइन। यतिखेर संघीयताको विकल्पमा के हुनसक्छ भन्ने कुराहरू पनि प्रश्नहरू उठिरहेछन्। अब हामीले त प्रश्न रूपमा भनिसकेका छौँ, यो सङ्घीयताको बदलामा सिंहदरबारको शासन वडा तहसम्म, स्थानीय तहसम्म, नगरपालिकालाई बलियो बनाऊ, गाउँपालिकालाई बलियो बनाऊ, जुन प्रजातान्त्रिक विकेन्द्रीकरण प्रणाली छ त्यसलाई स्थापित गरेर जुन त्यहाँ जुन लाग्ने संरचनामा जुन खर्च चाहिँ कटौती गरेर स्थानीय वडा तहलाई शक्तिशाली बनाउनु त। अब आम नागरिकहरू अहिले हामीले जुन अब यहाँ अझै पनि चरम गरिबी छ, अशिक्षा छ। अहिले हामी काठमाडौँ बसेर ठुला ठुला सपना देखेर हेर्ने कुरा त भएन। अहिले पनि आम विकट दूर दराजका गाउँहरू अहिले पनि बाटो नपुगेको अवस्था अझै पनि त छ नि। 2 दिन 3 दिन 4 दिन तपाईँको मल लान पर्यो, नुन लान पर्यो, चिनी बोकेर लान पर्ने अवस्था छ, महँगो भाडा तिर्नुपर्ने अवस्था छ। भनेपछि अहिले देशको अवस्था परिवर्तन आइसक्यो त।
तर जनताहरू त सङ्घीयतालाई राम्रो मानिरहेछन्, सङ्घीयता आएपछि विकास बढी भएको छ, सङ्घीयता आएपछि हामीलाई सहज भएको छ भन्ने कुरा गर्छन् नि।
हजुर हजुर, त्यो त जनताले त देखिरहनु भएको छ दिन प्रतिदिन। अब वैदेशिक ऋण अर्बौँ अर्बौँ लिएर देश चलाउनु पर्ने अवस्था भइसकेको छ। 26 अर्ब ऋण चाहिँ अहिले देशले लिइरहेको अवस्था छ, बेहोरिरहेको अवस्था छ। एउटा बच्चा जन्मेपछि उसको थाप्लोमा कति ऋण परिरहेको छ, तपाईँले त एउटा युवा मान्छे परिसकेको छ नि।
लगभग
अब आउने पुस्ताले झन् त्यसको व्यवहार त कति बोक्नु पर्ला होला, एउटा चिन्ताको विषय, एउटा जनचासोको विषय छ। अब नेपाल एउटा जियो पोलिटिक्समा पनि रुमलिरहेको अवस्था छ। अब आम जनताले त थाहा पाइसक्नु भएको छ देशमा के भइरहेको छ, कसो भइरहेको छ, हामी कस्तो भुमरीमा फस्दैछौँ भन्ने आम जनताले पनि बुझिरहनु भएको छ। अब यो सङ्घीयताको नाममा देशलाई विखण्डनतर्फ लाने कि एउटा समृद्ध, शक्तिशाली र एकताबद्ध देश बनाएर एउटा हामी स्वाभिमानी नेपाली हो, एउटा नेपालको इतिहास विश्वमा फरक छ भन्ने हिसाबले हामी जाने त। अब छ, रोजगार छैन। हामी जस्तो म एउटा शिक्षित युवा, पढे लेखेको युवा, अहिले 12 +2 पास गर्न पास छैन, ब्याचलर पास गर्न पास छैन, एउटा सर्टिफिकेट बोकेर विदेश जानुपर्ने अवस्था छ, कार्य अवस्था छ। यो सिर्जना कसले गर्यो त? यही राज्य चलाउने, यही राज्यमा बस्ने संयन्त्रले गरेको होइन त। यो वितृष्णा, युवाप्रति राजनीति वितृष्णा छाएको कारणले, यही राजनीतिक दलको अकर्मण्यताको कारणले भएको होइन त। लेलिनजी, तपाईँले कसरी लिनुहुन्छ?
हजुर, तपाईँ आफैमा एउटा प्रगतिशील पत्रकार सङ्घमा पनि हुनुहुन्छ होइन?
हजुर
तपाईँ पत्रकार हुँदै गर्दा तपाईँले आफ्नो क्षेत्र
हजुर
जरादेखि नै निहाल्नु भएको होला अथवा ग्रास रुटदेखि नै निहाल्नु भएको होला।
हजुर हजुर
तपाईँको क्षेत्रमा कुन कुन स्थानहरू पर्छन् होइन, त्यो स्थानमा भएका समस्याहरू के छन्, ती समस्याका समाधानहरू कसरी गर्न सक्नुहुन्छ, अथवा तपाईँ संसदमा गइसकेपछि त्यो स्थानमा भएका समस्याहरूलाई नीतिगत रूपमा हुन्छ कि कानुनिक रूपमा हुन्छ कि अथवा हाम्रो आर्थिक रूपमा हुन्छ, कसरी समस्यालाई समाधान गर्नुहुन्छ?
हजुर हजुर हजुर। राम्रो प्रश्न उठाइदिनु भयो, धन्यवाद। प्रश्नको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 9 हो। 9 निर्वाचन क्षेत्र एउटा ऐतिहासिक क्षेत्र पनि म मान्दछु। काठमाडौँको यो क्षेत्र जुन काठमाडौँको महानगरदेखिबाट दुर्गम गाउँ बस्तीसम्म मेरो यो निर्वाचन क्षेत्र फैलिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाको 12 नम्बर वडा, 14 नम्बर वडा अनि 21 नम्बर वडा र 22 नम्बर वडा पर्छ काठमाडौँ महानगरको भने। त्यसपछि हाम्रो यतापट्टि सलक्क आएर नागार्जुन नगरपालिकाको 6, 7, 8, 9, 10 हाम्रो यो माथि भीमढुङ्गासम्म, यो मजुवासम्म पर्छ, विकट अलिकति त्यो क्षेत्र छ। त्यस्तै गरी हाम्रो चन्द्रागिरी नगरपालिकाको 1 नम्बर, 12 नम्बर, 13 नम्बर, 14 नम्बर, 15 नम्बर पर्दछन्। हाम्रो यति चाहिँ यो वडाहरू चाहिँ हाम्रो यस क्षेत्रमा पर्दछन्। हाम्रो अब यो निर्वाचन क्षेत्र पक्कै पनि एउटा तपाईँको यता तपाईँको काठमाडौँको ठ्याक्कै टेबालदेखिबाट यता भोटेबाल, टेकु हुँदै यता कुलेश्वर, बल्खु, कलङ्की, खड्का गाउँ, नैकाप, पुरानो नैकाप, त्यसपछि मुख्य गाउँ, कलङ्की, बलम्बु, दहचोक, भीमढुङ्गा, हर्सनटार, त्यसपछि आएर तपाईँको यता तपाईँको हाम्रो डाँडा पौवा लगायत विभिन्न क्षेत्र छन्, सबै क्षेत्र छन्।
ठिक छ, यो अब सबै स्थानको नाम भन्नुपर्दा
म अब त्यो आफ्नै क्षेत्र भएर मेरो आफ्नै म चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 को स्थानीय बासिन्दा पनि हो, म एउटा मतदाता पनि हो। त्यहाँको मतदाता भएको कारणले गर्दाखेरि आफ्नो भूगोल, आफ्नो क्षेत्र पक्कै पनि थाहा पाउनुपर्छ। म स्थानीय तहको अस्ति उपमेयरमा पनि दोस्रो भएको थिएँ चन्द्रगिरी नगरपालिकाबाट। केही प्राविधिक समस्याले गर्दाखेरि मैले जे होस् त्यहाँ दोस्रो स्थान हासिल गरेर मैले चित्त बुझाउनु पर्यो। जनताको सेवामा म निरन्तर लागिरहेको छु। त्यहाँको विकास के हो, त्यहाँको समृद्धि के हो, एउटा सांसदमा उठेपछि, प्रतिनिधि सभाको सांसद भएपछि विकास निर्माणभन्दा पनि देशको नीति नियम कानुनलाई चाहिँ बनाउन जाने हो, परिमार्जन गर्न जाने हो र देशमा सुशासन कायम गर्ने र देशमा भएका विभिन्न कुराहरूलाई चाहिँ उजागर गर्दै समृद्ध राष्ट्र बनाउनलाई चाहिँ हातेमालो गर्नलाई चाहिँ एउटा नीति नियम त संसद भनेको। त्यस माध्यमबाट मैले जनताको जीविकोपार्जनदेखिबाट हरेक मुद्दामा म नजिकैको छु। त्यहाँको भौगोलिक विविधताका कुराहरू, त्यहाँका कला, त्यहाँका संस्कृतिका कुराहरू, हाम्रो त नेवारी समुदाय, अब काठमाडौँ उपत्यका नेवारी समुदाय, त्यसपछिबाट आएर धर्म संस्कृतिका कुरा, आफ्नो जात्रा परम्परा बुझेको छु मैले। त्यहाँको कला, हाम्रो त अब त्यहाँ नेवार समुदाय, तामाङ समुदाय, मगर समुदाय, क्षेत्री बाहुन समुदाय, अब विभिन्न जात जाति, भाषा भाषी, वेशभूषा र विभिन्न ठाउँबाट आएका व्यक्तिहरूको बसोबास रहेको ठाउँ, विभिन्न वर्ग समुदायको आफ्नो क्षेत्र बनाइनु भएको छ। त्यहीँ अब काम गर्नुहुन्छ, त्यहीँ रोजगारी गर्नुहुन्छ, अब कोही घर बनाएर बस्नु भएको छ। सबै हाम्रा जनता हुन्, त्यहाँका सबै हाम्रा मतदाता हुन्। अब भोट कार्ड नभएका मतदाताको घरमा पनि म पुगेको छु, के को त्यहाँको के को समस्या छ। तपाईँ म त म रामेछापको, म गुल्मीबाट आएको, म बागलुङबाट आएको, म तपाईँको अर्घाखाँचीबाट आएको वा म जनकपुर विभिन्न देशबाट आएको, तर म चाहिँ यहाँ घर छ, मतदाता चाहिँ म भोट हाल्न चाहिँ अन्त जान्छु भन्ने मतदाताकोमा पनि म पुगेको छु। उहाँको समस्या त्यहाँ बसेपछि हाम्रा नागरिक हुन्, त्यो दायित्व पनि हो।
तपाईँहरूको दायित्व पनि हुन्छ त्यो ठाउँ।
अब मैले त्यहाँ अब म तपाईँको नेपाल रेडक्रस सोसाइटीको आजीवन सदस्य भएर काम गरेँ। त्यसपछिबाट आएर म जुनियर चेम्बर अफ इन्टरनेसनल थानकोट 2022 को अध्यक्ष, त्यसपछिबाट म तपाईँको उद्योग चन्द्रगिरी चेम्बर अफ कमर्सको उपाध्यक्ष, त्यसै गरी म दचोक युनाइटेड क्लबको अध्यक्ष, विभिन्न सामाजिक सङ्घ संस्थामा लामो अनुभव छ। त्यसपछिबाट मैले शिक्षामा, स्वास्थ्यमा र विभिन्न जनचेतनामूलक कार्यक्रमहरूमा म सक्रिय हुँदै आइरहेको छु। कि त्यतिले मात्रै समाजसेवाले मात्रै पुग्दो रहेछ भनेर म राजनीतिमा पनि एउटा युवा सक्रिय राजनीतिमा म होमिरहेको छु। मैले अब यो एउटा संसदीय चुनावमा पनि म होमिसकेको अवस्था छ। मैले समाज बुझेको छु, राष्ट्र बुझेको छु, जनताको चेतना बुझेको छु। अबको मत के का लागि भन्ने कुरा आम जनतालाई मैले बुझाइरहेको छु। म एउटा युवा उम्मेदवार जुन जेनजीको कुरा गर्नुभयो, जेनजीको आन्दोलन 23-24 गते जुन 71जनाले ज्यान गुमाउनु पर्यो, उहाँहरूलाई म हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँहरूको जुन त्याग, तपस्या र एउटा देशप्रति थियो नि त उहाँको आन्दोलन, विभिन्न टिका टिप्पणी पनि आइरहेछन्। यो जेनजी आन्दोलनमा घुसपेट भयो कि भन्ने आशंका उपशङ्का पनि भइरहेछ। उहाँहरू देश राष्ट्रको लागि जुन भ्रष्टाचार विरोधी अभियानको लागि लड्नु भएको हो नि त, देशमा सुशासन चाहियो, भ्रष्टाचारको लागि त उहाँहरू लड्नु भएको हो नि त। त्यस कारणले त्यो युवाहरूको आवाज म बुझेर देशमा चाहिँ समृद्धि, देशको सुशासन, देशको पारदर्शिताको हिसाबको लागि पनि म लागिरहेको छु। त्यस्तै हाम्रो काठमाडौँ निर्वाचन क्षेत्रमा जुन मैले कुरा गरेँ, हाम्रो सहरदेखिबाट ग्रामीण भेगसम्म छ। अब ग्रामीण भेगमा कृषि, पर्यटन, अब हजुर
ठिक छ, ठिक छ, अहिले त्यतातिर जाउँला। जस्तो अब जेनजीको आन्दोलनपछि देशमा रहेका युवा पुस्ताहरूले वैकल्पिक शक्ति रोज्नुपर्छ अथवा वैकल्पिक शक्तिले अब सरकार चलाउनुपर्छ भन्ने कुरा जुन अहिले चलिरहेको छ, त्यसमा तपाईँको पार्टी आफै एक एकदमै पुरानो पार्टी हो र त्यो पुरानो पार्टीलाई तपाईँले चाहिँ वैकल्पिक शक्तिको रूपमा कसरी रूपान्तरण गर्नुहुन्छ वा कसरी हाम्रो पार्टी अथवा राष्ट्रिय जनमोर्चा भन्ने पार्टी नै वैकल्पिक शक्ति हो अहिलेको लागि भनेर जनतालाई बुझाउन सक्नुहुन्छ?
हजुर हो हजुर, राम्रो प्रश्न गर्नुभयो। पार्टी कहिले पनि पुरानो नयाँ, विचार नयाँ पुरानो भन्ने पक्कै पनि हुँदैन। एउटा विचार, एउटा सिद्धान्त, त्यसपछिबाट प्लान अफ एक्सन भन्ने जुन एउटा कुनै पनि विचार नभइकन कुनै पनि पार्टी हुन्न, पार्टी नभइकन कुनै पनि सङ्गठन पनि हुँदैन। सबैको मिश्रित भएर मात्रै पार्टी एउटा विचारले मात्रै देशको सही नीति बन्ने हो। त्यस कारणले गर्दाखेरि अहिलेको जुन युवाहरूप्रति अब वैकल्पिक शक्तिको खोजी गरिनु भएको छ, म पनि एउटा नयाँ अनुहार, एउटा युवा भर्खर को अब कलिलै अब उमेरको जो हजुर हो,
होइन, तपाईँ जस्तो युवा त अहिले नयाँ जन्मेका पार्टीमा हुनुपर्ने होइन र भने
अब पक्कै पनि राम्रो कुरा गर्नुभयो। मैले विचार र सिद्धान्तको कुरा गरेँ नि त। अब तपाईँको अब विभिन्न तपाईँको कहाँबाट चलेका छन्, कुन शक्तिबाट चलायमान भएका छन्। नेपाल एउटा यी नजिकको छिमेकी राष्ट्र भारत, चीन र नेपाल बिचमा छ।
चाइना
अब अहिले वैदेशिक चलखेल एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय हिसाबमा पनि वैदेशिक चलखेल भइरहेको छ, यो त जगजाहेरै छ। यो वैदेशिक शक्तिले चलाएका युवाहरू पनि छन्, त्यो बुझ्न आम जनताले बुझिरहनु पनि भएको छ। एउटा हुइम आउँदैमा, ठुल्ठुला लगानी गर्दैमा र जनताको मत तान्नलाई चाहिँ विभिन्न प्रोपोगान्डा मचाउँदैमा आम जनताले त त्यसै मत दिने होइन। अहिलेका मतदाताहरू शिक्षित छन्, बुझेका छन् र काठमाडौँको हकमा त झन् धेरै बुझिसकेको अवस्था पनि छ। देश अब कतातिर लाने, अब विदेशीको गुलाम बन्ने हो कि देश आफ्नै स्वतन्त्र निर्भीक एउटा राष्ट्र बनाउने
भनेपछि अब देश युक्रेन बन्ने हो कि नेपालले रहने हो भन्ने कुराको अब
हो? त्यो कुरा त अब आम चासो त अहिले देखिरहेको छ नि, जनतामा निराश छ।
देखिरहेको छ।
अब तपाईँको अस्तिको आन्दोलनबाटै देश कता जाने हो, कुन मोडमा लाने हो, हाम्रो नेपालको संविधान 2072 के हुने हो भन्ने आम चासो र चिन्ताको विषय बनेको त न विदेशी सेना आएर नेपाललाई क्या बन्धक बनाउने हो होइन, यस्ता यस्ता कुराहरू त आइरहेछन् नि। अब त्यसपछिबाट अन्तर्राष्ट्रिय व्यापारका कुराहरू जोडिएका छन्, अब अन्तर्राष्ट्रिय देशले हेर्ने कुराहरू जोडिएका छन्, त्यो कुरा त जनताले त बुझिसक्नु भएको छ नि त।
ठिक छ। अब जुन पुराना ठुला दलहरू थिए तिनीहरू चाहिँ भ्रष्टाचारका काण्डमा मुछिएका छन् होइन?
हजुर हजुर हजुर
तपाईँ एउटा बौद्धिक उम्मेदवार अथवा युवा उम्मेदवार होइन, आफैमा पनि खोज पत्रकारिता गरेको व्यक्ति हुनुहुन्छ।
हजुर हजुर
तपाईँ त्यस्तो व्यक्तिको नाताले संसदमा पुगेपछि भ्रष्टाचार नियन्त्रणका लागि तपाईँको सर्जिकल स्ट्राइक के हुनेछ अथवा भ्रष्टाचार विरुद्धको नीति के हुनेछ तपाईँको?
हजुर। अब पक्कै पनि अहिले हामी सुशासनको कुरा गर्छौँ, भ्रष्टाचारका कुरा गर्छौँ। अब ठुल्ठुला कुराहरू विभिन्न राजनीतिक दलले पनि भ्रष्टाचार र सुशासनको नाराहरू त दिएको र भ्रष्टाचार विरोध गर्ने कुराहरू त हामीले यो तपाईँको 2000 अलि पुरानो मान्छेले 2007 सालदेखि यो 46-47को आन्दोलनदेखिबाट भ्रष्टाचार हुँदै आइरहेछन्।
राणा शासनदेखि नै भ्रष्टाचार हुँदै आइरहेछ नि।
भ्रष्टाचार अन्त्य गर्छु भन्ने कुराहरू गरेका छन्, तर त्यो अहिलेसम्म प्रमाणित भएको छ त। ठुल्ठुला काण्डहरू, यही बालुवाटार काण्ड, ओम्नी काण्ड, हरेक काण्डहरू त तपाईँले देखिरहनु भएको छ। ठुल्ठुला अब तपाईँको भ्रष्टाचार पनि दुई किसिमका भ्रष्टाचार हुँदो रहेछन्, एउटा नीतिगत भ्रष्टाचार, एउटा आर्थिक लेनदेनको भ्रष्टाचार।
एउटा
अब भ्रष्टाचार
व्यावहारिक भ्रष्टाचार पनि हुन्छ फेरि।
त्यो व्यवहारिक भ्रष्टाचार पनि हुन्छ। यो नीतिगत भ्रष्टाचारले देशलाई चाहिँ खोक्रो बनाउने काम चाहिँ यो नीतिगत भ्रष्टाचारले चरम यो तपाईँको आर्थिक भ्रष्टाचार भन्दा नीतिगत भ्रष्टाचार एकदम डेन्जर भ्रष्टाचार हो। अब भ्रष्टाचार भनेको नामै नलिउँ, हामीले जस्तो युवाले त यो भ्रष्टाचारलाई सुन्दा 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 यो भ्रष्टाचार दिक्क पनि भइसकेको छौँ। अब हामी जस्ता युवाहरूले चाहिँ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कायम गर्दै विभिन्न अब खबरदारी गर्नेदेखिबाट यो भ्रष्टाचार यो अब तपाईँको अहिले देख्न सक्छौँ नि हामीले। अब भ्रष्टाचारको अब सतर्कता केन्द्र छ, अख्तियार छ, त्यहाँ आफ्नो राजनीतिक केन्द्र भर्ती केन्द्र बनाउने अनि त्यसपछि पार्टीका मान्छे हाल्ने, अब विभिन्न अब न्यायालय होस्, हरेक कुरा त अछुतो छैन। अनि त्यसपछिबाट आफ्नो मान्छे हाल्दाखेरि आफ्नो मान्छे हालेर उन्मुक्ति दिने परिपाटी चाहिँ अन्त्य हुनुपर्छ मलाई जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि अबका युवाहरूले यस्ता कुरामा तपाईँको उम्मेदवार होस् वा उच्च पदस्थमा जाने व्यक्तिहरूको सम्पत्ति पहिला सुरुमा छानबिन गरेर यसको आय स्रोत के हो, यसको इन्कम के हो, यसको के छ, पहिला त्यसको हैसियत हेरिनुपर्छ।
भनेपछि एउटा छानबिन आयोग नै गठन गरेर
राजनीति भनेको त विशुद्ध सेवाको भावले जाने हो नि त, पैसा कमाउनु जाने, त्यसपछिबाट आफ्नो आसेपासेलाई बनाउनु जाने त होइन। देश बनाउने, राष्ट्र बनाउने, गाउँ समाज बनाउने, नीति बनाउने, सिस्टम बनाउने, पैसा कमाउनु थलो त होइन नि। अब हाम्रो अरू पार्टीको अध्यक्ष हेर्नुहोस् र हाम्रो राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसी हेर्नुहोस्, कति जीवनशैली फरक छ।
ठिक छ, तपाईँले भनेपछि अब भ्रष्टाचार विरुद्धको एउटा नीति बनाएरै
निष्ठाको राजनीति भनेको त्यो हो नि त। अर्को हाम्रो नारायणमान बिजुक्छे पनि हुनुहुन्छ, नेपाल मजदुर किसान पार्टीको प्रेम सुवालजी जस्ता हुनुहुन्छ नेता।
निष्ठाको राजनीति त छ नि त, अहिले पनि जिउँदो छ।
ठिक छ, अब
त्यो निष्ठाको राजनीति गर्ने नेताहरू छन् त, देख्नु भएको छ त, 100मा एकाध कि फेरि अरू पार्टीमा पनि होला नि, एक दुई होला।
त्यो त देख्ने नदेख्ने अब मतदाताहरूको हातमा छ होइन।
आम जनता त देखिरहनु भएको छ होइन। त्यसरी मूल्याङ्कन अब राष्ट्रिय जनमोर्चा के हो, यसको सिद्धान्त के हो, त्यसपछिबाट राष्ट्रिय जनमोर्चाले राष्ट्रियताको सवालमा कसरी खबरदारी गरिरहेको छ। संसदमा एक सिट हुँदा पनि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भनेका हुन् नि त, नेपालमा पनि बङ्गलादेशको आदिबेरी भुमरी ढिलो चाँडो नेपाली जनताले बेहोर्नुपर्छ, भोग्नुपर्छ, आखिर त भोग्नु त पर्यो नि। यही
ठिक छ, अब तपाईँको क्षेत्रमा शिक्षामा तपाईँका सरकारी विद्यालयहरूमा टेक्निकल विषयहरू पनि पढाइ हुन्छन्, भेटनरीका विषयहरू पढाइ हुन्छन् होइन, त्यसपछि हाम्रो एग्रिकल्चरका विषयहरू पढाइ हुन्छन्, अथवा त्यो ठाउँ आफैमा एउटा एग्रिकल्चरमा पोख्त ठाउँ हो अथवा कृषकहरूको सङ्ख्या बाहुल्यता भएको ठाउँ पनि हो त्यो होइन।
हजुर हजुर हो हजुर हो हजुर
तपाईँहरूले कृषकका समस्याहरूलाई कसरी समाधान गर्ने अथवा कृषकका समस्याहरूको लागि त्यो जुन नीति अहिलेको छ त्यो नीतिलाई कसरी परिवर्तन गर्नुहुन्छ, अथवा स्वास्थ्यमा भएका तमाम वीर अस्पताल तपाईँको क्षेत्रमा पर्छ होइन, नरदेवी आयुर्वेदिक अस्पताल तपाईँको क्षेत्रमा पर्छ, प्राइभेट हस्पिटलहरू थुप्रै छन्, तिनीहरूको स्तर उन्नति अथवा जुन अहिले स्वास्थ्य बिमाको कुरा आएको छ तपाईँका क्षेत्रका अस्पतालहरूमा अहिले स्वास्थ्य बिमा अस्ति भर्खर क्यान्सल पनि भयो अथवा होल्डमा छ, तिनीहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
छ, प्राइभेट हस्पिटल पनि थुप्रै छन्। हजुर हो, पक्कै पनि राम्रो प्रश्न उठाउनु भयो। अब मैले चाहिँ तपाईँको अब म आफै त विद्रोह गरेर म 5 क्लाससम्म बोर्डिङ स्कुल पढेर त्यहाँ मैले गरिबका छोरछोरी सरकारी स्कुलमा पढ्न हुने, म चाहिँ किन पढ्न नहुने भन्ने एउटा चेतना जब जाग्यो, म पनि सरकारी स्कुलबाटै हाम्रो चन्द्रगिरी नगरपालिका अहिले हालको 2 नम्बर वडा बाढ भन्ज्याङबाट श्री चण्डिका देवी माध्यमिक विद्यालयबाट मैले एसएलसी पास त्यहाँबाट गरेँ। हो, शिक्षामा विभेद छ। मैले शिक्षामा चाहिँ जुन एकदम विभेदपूर्ण अवस्था मैले देखेको छु। अब शिक्षा मैले त के भन्ने गर्छु भने नेपालको शिक्षा अब हामी +2 पास गर्छौँ, ब्याचलर पास गर्छौँ, डिग्री गर्छौँ, त्यो सर्टिफिकेट लिएर मात्रै घर बस्नुपर्ने अवस्था छ कि तपाईँको त्यो 12 पास गर्ने, ब्याचलर पास गर्ने अनि त्यसपछिबाट रोजगारीका लागि विदेशिनु पर्ने आम नेपालीको बाध्यता हो। यसलाई चिन्नुपर्छ भन्ने मेरो धारणा हो। नेपालमा शिक्षा स्वास्थ्य सर्वप्रथम निःशुल्क हुनुपर्छ, राज्य स्तरबाट निःशुल्क हुनुपर्छ। जबसम्म शिक्षा र स्वास्थ्य राज्यबाट निःशुल्क हुन सक्दैन तब देशको आर्थिक अर्थतन्त्र बढ्न सक्दैन र देशको भविष्य बढ्न सक्दैन भन्ने मेरो धारणा पनि हो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ मै बनाउँछु मेरै लागि अस्पताल भन्ने जुन अभियान मैले सञ्चालन गर्दैछु, गरिरहेको छु। तपाईँ बिरामी हुँदाखेरि अहिले घर खेत सकिने अवस्था छ। सामान्य उपचार गर्दा पनि 1 लाख, 2 लाख, 20 लाख रुपियाँ। अब तपाईँ आम आम्दानी नभएका, आम उत्पीडनमा परेका वर्ग समुदायहरूले एउटा सिटामल खान पनि अहिले धौधौ पर्ने अवस्था पनि छ हाम्रै समाजमा, होइन? औषधि नपाएर अब तपाईँको सुत्केरीलाई तपाईँको 2 घन्टा 3 घन्टा पुऱ्याएर हेलिकप्टरमा ल्याउँदा समेत मृत्यु हुनु परेको अवस्था पनि हाम्रै समाजमा छ, देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यो शिक्षा जुन अब हामीले तपाईँको व्यवहारिक शिक्षा चाहिन्छ भनिरहेको छु, वैज्ञानिक शिक्षा चाहिन्छ, प्राविधिक शिक्षा चाहिन्छ। नेपालमा चाहिँ अब गरी खाने शिक्षा, तपाईँले चाहिँ नेपालमै रोजगारी हुने खालको शिक्षा चाहिँ अब चाहिन्छ। अब हामीले तपाईँको पढेर पढेर तपाईँको घोकेर बटरट पढेर तपाईँको A+ ल्याएर B+ ल्याएर हुनेवाला त केही पनि छैन। अब तपाईँको अब यी छिमेकी राष्ट्र चिन हेरौँ, अब विकसित राष्ट्र एसियामै जापान लगायत शक्तिशाली राष्ट्रहरू प्रविधिबाट कहाँबाट कहाँ पुगिसकेका छन्। अब +2 ब्याचलर पास गर्ने बेलासम्म त ल्यापटप बनाउने कि मोबाइल बनाउने कि गाडी बनाउने कि यसको पार्ट पूर्जा के हो भनेर चन्द्रमामा रकेटसम्म पुर्याइसकेको अवस्था हाम्रो यी चिनमा छ। भनेपछि अब यस्तो शिक्षातिर हामी जाउँ न। अब देशमा त रोजगारी मूलक शिक्षा जाउँ। अब त्यसमा अब आम हाम्रो क्षेत्र होस्, अब विभिन्न क्षेत्रमा नेपाल अधिराज्यमा उहाँहरूलाई काम गर्ने वातावरण प्रदान गरौँ, तालिमको वातावरण गरौँ भन्ने मेरो चाहना छ।
ठिक छ, अब तपाईँ शिक्षा चाहिँ व्यवहारिक शिक्षा, प्राविधिक शिक्षा चाहिँ हुनुपर्छ र निःशुल्क हुनुपर्छ भन्नुहुन्छ, तर अब कृषकका समस्याहरू,
हुनुपर्छ, स्वास्थ्य र शिक्षा निःशुल्क हुनुपर्छ। कृषकको समस्या पनि अब नेपालमा चाहिँ सबैभन्दा राम्रो भनेको कृषि भनेको एकदम कृषि प्रधान देश पनि हो, होइन?
नेपाल आफैमा कृषि प्रधान देश हो,
अब हाम्रो नेपाल जलस्रोतको धनी देश भनिन्छ, हामीले त नेपाल जलस्रोतको धनी देश हो भनेर पढ्दै आयौँ, अरूलाई पनि भन्दै आयौँ, सुन्दै आयौँ। तर त्यो जलस्रोत, त्यहाँको पानी आम नेपालीले उपयोग स्वच्छ पानी अहिलेसम्म गर्न पाउनु भएको छैन।
छैन, अब नेपालको दर्दुराज अथवा जाजरकोटमै हेरौँ न, उहाँ झाडा पखाला लागेर वार्षिक नै कति मान्छेको ज्यान गइरहेछ नि।
यत्रो वर्ष भइसक्यो होइन? होइन, हजुर हजुर। विभिन्न अब सङ्क्रमणका कुराहरू आछन्, पानी खान नपाइरहेको अवस्था छ। यही राजधानीमा बल्ल बल्ल मेलम्ची आएर अहिले पानीको हाहाकारबाट अलि मुक्त हुन थालेछन् होइन।
तपाईँको क्षेत्रमा त मेलम्चीको पानी पनि आधी ठाउँमा पुगेको छैन भन्ने समाचार आउँछ त।
छैन, धेरै समस्या छ विभिन्न ठाउँमा पानीकै समस्या। अहिले पनि डिप बोरिङबाटै पानी, अब एकीकृत पानी गर्ने योजनाहरू कहाँ गए, त्यसपछिबाट अब विभिन्न पानीको स्रोतहरू पहिचान गर्ने संयन्त्रहरू कहाँ गए, धेरै समस्याहरू अहिले पनि काहीँ काहीँ खोलो बगिरहेको छ, काहीँ खान नपाइरहेको अवस्था छ, बाँडफाँड सन्तुलित बाँडफाँड छैन होइन।
त्यो त अब त्यो तिनी आयोजना त कागजी रूपमा त भइसक्यो सम्पन्न, तर टेबल मुनिबाट सम्पन्न भएका छन् भन्नु त।
अहिले एउटा यो सिस्टम एउटा हजुर हो, तपाईँले त त्यो कुरा त प्रश्न बुझ्नु भएको छ। त्यस कारणले गर्दाखेरि आम नेपाली जनता यतिखेर सचेत हुनुपर्छ भन्छु है।
हजुर
अब हामी नेपाली जनता 5 वर्षमा एकचोटि लाइन लाएर भोट हाल्न जान्छौँ, अनि त्यसपछि वर्षैभरि पछुताएर यो फलाना दलले यस्तो गर्यो, यो फटा हो, यो राजनीतिक दलको मान्छे यो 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 यस्तो यस्तो भन्नु सट्टा आम जनता मतदाता त अब सचेत हुनु पऱ्यो नि त। अब युवाले गर्छ भन्ने सोच राख्नु पऱ्यो, विकास गर्छ भन्ने सोच राख्नु पऱ्यो।
ठिक छ, हामीसँग समयको ऊ पनि छ।
हजुर
जस्तो तपाईँको क्षेत्रमा अथवा 9 नम्बर क्षेत्रमा चर्चामा रहेका अन्य ग्ल्यामरस उम्मेदवारहरू पनि छन् होइन, नयाँ भनिने उम्मेदवारहरू पनि छन् अथवा अन्य कुनै काङ्ग्रेस एमालेका अरू अन्य उम्मेदवारहरू पनि छन्।
हजुर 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 हजुर
यी उम्मेदवारहरूको भिडमा रोशन दानीको सादगी र जुन विचार छ त्यो विचारले कसरी ठाउँ पाउँछ होइन?
हजुर हजुर
मतदाताले क्षेत्र नम्बर 9 मा तपाईँलाई भोट दिने चाहिँ किन, अथवा तपाईँका प्रतिबद्धताहरू के के हुन्, जनतालाई भनिदिनुहोस् न।
हजुर हजुर हजुर। पक्कै पनि राम्रो प्रश्न उठाउनुभयो। काठमाडौँ क्षेत्र नम्बर 9 मा हाम्रो कुल मतदाता चाहिँ 78,495 मतदाता छन्। त्यसमा चाहिँ जम्मा महिला 40,278 जना र पुरुष 38,217 जना मतदाता छन्। हाम्रो मतदाता भने 34 मतदान स्थल र 90 मतदान केन्द्र छन् भने हाम्रो यो निर्वाचन क्षेत्रमा म सबैको घर दैलोमा म अहिले पुगिरहेको अवस्था छ। अब हामीले त देखेनौँ, अब राष्ट्रिय जनमोर्चा सानो भयो, अब तपाईँको सङ्गठनमा मान्छे पुगेन भनिरहनु भएको छ। आगोको झिल्को कहिले पनि सानो हुँदैन, सानो आगोको झिल्कोले विश्व डढेलो लाउन सक्छ भन्ने एउटा उदाहरण पनि हो। त्यस कारणले गर्दाखेरि एउटा युवा उम्मेदवार भएको कारणले गर्दाखेरि ममा भएको अहिलेको त विज्ञान प्रविधिको युग छ। रोशन दानी को हो, रोशन दानीको के गर्छ, रोशन दानीको सामाजिक हैसियत के हो, यसले देश राष्ट्रको निर्माण गर्न सक्छ सक्दैन, संसदमा खबरदारी गर्न सक्छ सक्दैन, नीति निर्माणमा उसको महत्त्वपूर्ण योगदान हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ आम अहिले सामाजिक सञ्जालको बेलामा पनि उहाँहरूले हेर्न पनि सक्नुहुन्छ, बुझ्न पनि सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि
भनेपछि तपाईँहरूले मतदातालाई के भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँ यदि सच्चा मतदाता हो अथवा देशको पक्षमा हुनुहुन्छ भने उम्मेदवारको बारेमा तपाईँहरूले अध्ययन गर्नुहोस् भन्न चाहनुहुन्छ होइन?
हजुर खोजेर अध्ययन पक्कै पनि त्यो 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 मतदाता हाम्रो मतदाताहरूले चाहिँ उम्मेदवारको बारेमा त्यो मतदाता तपाईँको अब भोट जितेर आउने हो कि होइन, त्यो अब त्यो आफ्नो त्यो स्थानीय लेभलमा जनताको काम गरेको छ कि छैन, जनताको पिर मर्का बुझ्छ कि बुझ्दैन, हरेक कुरा सुख दुःखको साथी हो नि त।
उम्मेदवार बुझेको छ कि छैन, जितेर गइसकेपछि जनताको बिचमा आउँछ कि आउँदैन?
आफ्नो क्षेत्रको मतदातासँग त प्रत्यक्ष भेट्न सक्ने क्यापेसिटी भएको मान्छे चाहियो नि त, होइन?
अब तपाईँ त त्यो ठाउँको लोकल मान्छे नै हो अथवा लोकल, तपाईँ त्यो ठाउँको लोकल व्यक्ति हो, लोकल व्यक्ति भएको हिसाबले त तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ, तर अन्य उम्मेदवारहरू पुग्छन् कि पुग्दैनन् भन्ने कुरा चाहिँ अब मतदाताको हातमा छ होइन?
हजुर हजुर, म त पुग्छु। हजुर, त्यो त देखिरहनु भएको छ। तपाईँको 5 वर्षमा एकचोटि निर्वाचन हुन्छ, अहिले त चाँडै निर्वाचन पनि भएको अवस्था छ। तपाईँको चुनाव जितेर जाने, त्यसपछिबाट चुनावको बेला चाहिँ आम जनतालाई भगवान् सरा भनेर हजुर ल है हजुर जिताउनु पर्छ, मलाई भोट दिनुहोस्, म काम गर्छु भनेर आश्वासन, ठुल्ठुला आश्वासन देखाउने, त्यसपछिबाट माक्खो नमान्ने परिपाटी त हाम्रो नेपाली समाजमा देखिरहेको अवस्था छ। जनताको पिर के हो, मर्का के हो, उहाँ म त तपाईँको चुनाव जितेको खण्डमा एउटा तपाईँको वडामा महिनाको 2 चोटि म पुग्छु। जनताको प्रत्यक्ष सरोकारका विषयमा बुझ्नलाई म जनतासँगै रहन्छु। मलाई कुनै तपाईँको ठुलो लोभ पनि छैन। तपाईँको जनताले 5 वर्षको लागि काम गर्न पठाउने हो, जनताले जिताएको प्रतिनिधिले जनभावना अनुसार काम गर्नु पर्यो, राष्ट्रको हितको लागि काम गर्नु पर्यो, देशलाई अनिर्णयको बन्दी हुनबाट रोक्नु पर्यो। त्यस कारणले म आम मतदाताकोमा त म जिते पनि नजिते पनि म सधैँ गइरहेको छु, जान्छु पनि, र उहाँहरूको विकासका कुरा, पनि गर्नुपर्छ, समृद्धिका कुरा गर्नु पर्यो, त्यसपछिबाट समाज निर्माणको कुरा भयो, एउटा पहिला राष्ट्र बनाउनलाई त व्यक्ति पनि सक्षम बनाउनु पर्यो, त्यस शिक्षा र स्वास्थ्यको कुरा भयो, रोजगारका कुरा गर्यो। यो अहिले
हो, यो रोजगारको कुरा हुँदा जुन अहिले युवाहरू विदेशिने पलायन अथवा पलायन हुने जुन अहिले सङ्ख्या दिनदिनै बढ्दछ होइन, अहिले तपाईँको हामी क्षेत्रमा नि गयौँ भने दैनिक जसो अमेरिका, अस्ट्रेलिया होइन, बाहिरी क्यानाडा जाने विद्यार्थीहरूको सङ्ख्या पनि बढ्दछ, युवाहरूको सङ्ख्या पनि बढ्दछ।
हजुर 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 हो
त्यो युवाहरूलाई विदेश पलायन हुनबाट कसरी रोक्न सक्नुहुन्छ?
हो, पक्कै पनि राम्रो प्रश्न अब तपाईँले गरिरहनु भएको छ होइन, यसलाई धन्यवाद। एउटा युवाको भावना, युवालाई अबको युवा नवयुवा होस्, अहिले अब एसएलसी पास गर्दै गर्नुभएको, +2 गर्दै गर्नुभएका, ब्याचलर गर्दै गर्नुभएका, मास्टर डिग्री गरेर आफ्नो भविष्य निर्माण गर्दै गर्नुभएका, यो समग्र नेपालकै युवाहरूको समस्या हो। अनि अहिले काठमाडौँ उपत्यका हेर्नुभयो भने खाली अवस्थामा छ। यो काठमाडौँ उपत्यका मात्रै होइन, देशका ग्रामीण भेगहरूमा पनि बस्तीहरू दिन प्रतिदिन उजाड हुँदै गइरहेका छन्। कृषि योग्य भूमिहरू बाँझो भइरहेको अवस्था छ। अहिले जुन युवाहरूमा जुन देशको राजनीतिक अस्थिरताका कारण, विभिन्न आन्दोलनका कारण, विभिन्न यो राजनीतिक कारणै भन्छु म, त्यस कारणले गर्दाखेरि युवाहरूमा राजनीतिक वितृष्णा छ, त्यसपछिबाट देशमा रोजगारीको अवसर छैन। तपाईँको +2 ब्याचलर त्यता त्यता अब खर्च गरेर पढ्नुहुन्छ होइन, पढेपछि यहाँ काम गर्ने वातावरण छैन, लगानी गरे पनि तपाईँको डुब्ने वातावरण सिर्जना भइरहेको छ। के कारणले गर्दा त भनेको अस्थिर राजनीतिका कारणले गर्दाखेरि यो सब भएको हो नि त।
हजुर,
यसलाई हटाउन युवाहरू नै अब सक्रिय राजनीतिमा आउनुपर्छ। नेपालमै भएका स्रोत साधनलाई चाहिँ परिचालन गरेर, मैले अहिले विज्ञानका कुरा गरेँ, तपाईँको प्राविधिक शिक्षा कुरा गरेँ, गरिखाने शिक्षा चाहिँ अब नेपालको शिक्षा प्रणाली शिक्षा क्षेत्रमा सुधार गरेर चाहिँ युवाहरूलाई चाहिँ रोक्ने वातावरण चाहिँ राज्य स्तरबाट हुनुपर्छ भनेर मैले त खबरदारी गरिरहेको छु, आवाज उठाइरहेको छु, बोलिरहेको छु। आम जनताहरूले पनि यही चाहिरहेका छन् नि, त्यस कारणले आम युवाहरूले यही चाहिरहेका छन्। यो चाहने युवा र देश बनाउने युवा बिचको समीकरणले अब यो देशलाई चाहिँ एउटा समुन्नत दिशातर्फ लानुपर्छ भन्ने मैले धारणा व्यक्त गर्न चाहन्छु।
हुन्छ। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ।
हजुर
काठमाडौँ क्षेत्र नम्बर 9 का मतदाताहरूलाई परिवर्तनको लागि आवाज च्यानल मार्फत तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब उठ्नुहोस् आम नेपाली जनता। मैले काठमाडौँ क्षेत्र नम्बर 9 का मतदातालाई र आम नेपाली जनतालाई आह्वान पनि गर्न चाहन्छु, एउटा समृद्ध राष्ट्र बनाउने बेला हो, भ्रष्टाचार मुक्त राष्ट्र बनाउने बेला हो। सुशासनको पक्षमा, पारदर्शिताको पक्षमा र युवाहरूको पक्षमा र खबरदारीको पक्षमा मेरो उम्मेदवारी हो। देश निर्माण गर्ने तपाईँ हामी जस्तै युवाले हो। अबको राष्ट्र समुन्नत नारामा मात्र होइन, कुरामा मात्र होइन, भाषणमा मात्र होइन, देश अब मिलेर अगाडि बढाउने हो। सबैले काम गर्नुपर्छ, सबैले निःशुल्क शिक्षा पाउनुपर्छ, निःशुल्क स्वास्थ्य पाउनुपर्छ र यही नेपालमा रोजगारी सिर्जना गर्ने अवसर प्राप्त गर्नुपर्छ भन्ने मैले उद्देश्य राखेको छु। र आम मेरा मतदाताहरूलाई र काठमाडौँ क्षेत्र नम्बर 9 का मतदाताहरूलाई अबको आगामी आसन्न फागुन 21 गतेको निर्वाचनमा मलाई गिलास चिन्हमा मतदान गरी एउटा देशको आवाज बोल्ने युवा, देशको परिवर्तन चाहने युवा र समाजको समृद्धि चाहने युवा र अन्याय र अत्याचार र वैदेशिक हस्तक्षेपका विरुद्धमा लड्ने युवाको एउटा जुझारु युवा भएको कारणले गर्दाखेरि आम जेनजी युवा होस्, त्यसपछि जेन वाई, जेन एक्स, हरेक नागरिक, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई गिलास चिन्हमा मतदान गरी काठमाडौँमा समृद्ध समाज निर्माण गर्न, एउटा कला संस्कृतिको पहिचानलाई चाहिँ राख्नको लागि हरेक कुराको मुद्दा बोक्ने कारणले गर्दाखेरि हरेक नीति निर्माणमा म लाग्नेछु। एउटा समृद्ध समाजमा हातेमालो गरौँ, एकताबद्ध भएर काम गरौँ भन्न म चाहन्छु र यो 21 गतेको चुनावमा गिलास चिन्हमा मतदान गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिलेसम्म परिवर्तनको लागि आवाज सुनेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चा क्षेत्र नम्बर 9 का उम्मेद्वार रोशन दानी। उहाँ चुनाव चिन्ह गिलास लिएर उठ्नुभएको छ। फागुन 21 गते मतदाताको हातमा उहाँलाई सुम्पिएको छ राष्ट्रिय जनमोर्चाले। र परिवर्तनको लागि आवाज सुनेर बसिरहनुभएका सम्पूर्ण जनताहरूलाई आगामी कार्यक्रमहरू हामी यसै गरी लिएर आउनेछौँ भन्दै त्यतिन्जेलको सम्मको लागि लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद, नमस्कार।